पुरै जन्म जत्रो, जन्म दर्तै जत्रो त टिकट त्यहाँ।
आम्मामामा, ल।
च्याट।
के हो?
ओए। यो आदिमा डल्फिनको मुखमा चाहिँ पाइप चाहिँ फिट गर्दा रहेछ, तर पानी चाहिँ आएन।
यो भनेको वैशाख जेठको खडेरी।
So hello guys, new day new vlog र आज हामी आएको छौँ फेरि हजुरहरू सामु न्यू भ्लग लिएर र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आश गर्दै हामी चाहिँ यो भिडियो अघि बढाउँछौँ। भिडियो अघि बढाउनु अघि चाहिँ हजुरहरू च्यानल नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र मन परेमा सेयर गर्नुहोस्। र आज चाहिँ हामी जानु लागिरहेको छ अम्ब्रेला स्टेट र मेरो साथमा हुनुहुन्छ यहाँ रविन्द्र सर अनि यता चाहिँ सञ्जीव दाई हुनुहुन्छ र भित्र आसन दाई चाहिँ खाना खाइरहनु भएको छ। र अब केही समयमा नै हामी निक्लिनेछौँ। र मौसमकै कुरा गर्दा चाहिँ पुरै आज चाहिँ मजाले घाम लागिरहेको छ। पुरै अस्तिको पानीले मकैहरू नि पुरै हरियो भएको छ गाइस। र केटाहरू सब रेडी पोजिसनमा छ र आसन दाई पनि खाना खाइरहनु भएको छ। त्यही आसन दाई मात्र कुरिरहेको हामीले। अब आसन दाईले खाना खाएपछि हामी निस्किनेछौँ। ल केटाहरू चाहिँ टक्क रेडी पोजिसनमा छ र
रविन्द्र अगाडि हिँड्नु होला।
आनन्दले जाने हो।
होइन, आफू अगाडि हिँड्नुहुन्छ।
कताबाट जाने?
अम्ब्रेला स्टेट त कताबाट, यताबाट गए नि हुन्छ, यताबाट गए नि हुन्छ, जहाँबाट गए नि हुन्छ।
यताबाट जाने कि यतैबाट जाउँ है?
यतैबाट हुन्छ, ल यतैबाट।
अँ, यतैबाट।
सो हिजो पानी परेको थियो, त्यसकारण आज चाहिँ फेरि पानी पर्ला पर्ला जस्तै भइरहेको छ। घाम पनि लागिरहेको छ, पानी नि पर्छ होला बेलुकातिर त। आजकल चाहिँ जे होस् पानी परेर चाहिँ शीतल भइरहेको छ रवि सर। पानी परेर चाहिँ जे होस्। यो चाहिँ मेरो सोल्टीको होटल। सो गाइज हामी चाहिँ आइसकेको छौँ अम्ब्रेला स्टेट चाहिँ।
पार्किङ गरिरह।
यहाँ नो पार्किङ छ है, कहाँ पार्किङ गर्नु त? उयो बाटो साइडमा गरिदिनु हुन्छ। मौसम तुमसे अच्छा होना कोही मन्जिल तुमसे अच्छा। होइन टिकट काट्नुपर्छ होला नि त। पुरै जन्म दर्ता जत्रो त। सो गाइज अम्ब्रेला स्टेटको चाहिँ हामीले टिकट पनि काटिसकेको छौँ र पुरै जन्म दर्तै जत्रो त टिकट त्यहाँ।
आम्मामामा, ल।
च्याट।
फर्स्ट टाइम देखेको यस्तो टिकट मैले यहाँ।
जम जम जम। सो यस्तो छ, अगाडि हिँडौँ न गाइज।
फर्स्ट टाइम के यत्रो यति सानो हुन्छ नि त।
अँ के टिकटै पुरै जन्म दर्तै जत्रो छ कि थट हो भने।
के गर्नु, म धेरै समय लागिरहेको छ नि त। किन
सो अब चाहिँ गाइज हामी यो अम्ब्रेला स्टेटको चाहिँ भ्यूहरू हेर्नेछौँ र हजुरहरूलाई नि देखाउनेछौँ, हेर्नु होला गाइज। आज खासै मान्छे रहन्छ है, खासै देखेन है।
पार्किङ राखेको पैसा लिएको
हँ?
त्यहाँ भने कि पार्किङ राखेको, अनि किन त्यहाँ लैजा कि लैजा मात्र एकैछिन जाने हो 2-3 मिनटमा देखाइदियो अरे।
पार्किङको पैसा लियो अनि त्यहीँ राख्यो भने हुन्थ्यो नि त, के नराखेको?
उहाँ टाढा घाममा जानु भ्याउ मात्र फुत्त निस्किने बित्तिकै जानु पाएँ नि त यहाँबाट।
मजाले खिचेको त के हो।
फोटो निस्किनु जानु बाहिर।
सो यहाँ चाहिँ लुडो खेल्दै हुनुहुन्छ अङ्कलहरू चाहिँ। र के हामी मात्र हो क्या यार, चारजना मात्र यार, हामी लास्टै चाँडो आयो क्या आज।
अँ।
अनि दाइले फोटो खिच्ने हो भन्छ होइन।
होइन केटीहरू।
सो है, सो यस्तो छ गाइज है। आहा हावा त मिठो आहा त, हावा त वाह वाह, हावा त मजाले। यो के हो, सुन निकालेको हो क्या हो? के हो गाइज, सुन निकालेको हो के हो कि माछा मारेको हो? र यहाँ चाहिँ हलगुरुले पुरै भारी बोकेको देखाएको छ। र यता चाहिँ यो थारू माझी समुदायको माछा मार्ने यो झुलहरू यो चाहिँ एकदमै कल्चरल रूपमा प्रस्तुत गरेको छ। र यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, झरना पानी कतिको चिसो होला है, चिसै रहेछ पानी चाहिँ चिसै छ र राम्रो छ। तर यो फोटोहरूले चाहिँ हाम्रो यो चितवनमा मुख्य रूपमा चितवनमा बसोबास गर्नुहुने थारू समुदायका व्यक्तिहरूलाई चाहिँ जनाउने गर्दछन्। र हेर्न सक्नुहुन्छ भ्यू पनि यस्तो राम्रो देखिरहेको छ र एकदमै राम्रो छ भ्यू चाहिँ। अनि केटाहरूलाई कस्तो लाग्छ?
एकदम बबाल।
ठिकठाक छ नि होइन?
ए दामी छ।
रविन सर अनि यहाँ त केटी ल्याउनै पऱ्यो नि त, अब त यस्तो ठाउँ आएपछि त नि।
अब त्यो त नजाने कुरै छैन, लिएर आएको नि पहिला।
पहिला लिएर आएको पनि हो, दुई चारवटाको नाम भन्नु मिल्ला?
दुई चार भन्न मिल्दैन मिल्दैन।
ल एउटाको त मिल्ला नि त, मिल्दैन? नामै रिभिल नगर्ने भयो यार रविन सरले।
बिहा भएर गइसक्यो गडबड।
अब एकैछिन हामी तल जानेछौँ, तलबाट चाहिँ भ्यू हेर्नेछौँ कस्तो देख्दो रहेछ। एकताल तल जाउँ न केटा, यो त पुरै घैँटै छ त यार। फोटो खिच्ने रहेछ के, यहाँ बसेर फोटो खिच्ने रहेछ कि। रविन सर यस्तो रहेछ कि है। ओइ
हेर्नु त अब, हेर्नु त अब व्हाइट राखिदिनु पऱ्यो। यहाँ त व्हाइट राखिदिनु पऱ्यो, यहाँ त व्हाइट राखिदिनु पऱ्यो।
उतै जानु उतै। कस्तो देखिया? कालो देखिया?
यस्तो रहेछ
भाइ फोटो खिच्ने ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ भ्यू कस्तो राम्रो देखिरहेको छ। र यहाँ चाहिँ बाघ, भालु, गैँडा, गैँडाको, भालुको र त्यहाँ चिम्पान्जीको, जराएको, सबको, डल्फिन पनि रहेछ, डल्फिन पनि रहेछ। अनि यता चाहिँ मजाले झर्ना बगेको देख्न सक्नुहुन्छ हजुरहरूले। यता त खोइ त झर्नै बगेन त्यहाँ। यहाँ हो नि त, यहाँ त खोइ त के हो र,
के के जनावरहरू पानी राखेको छ नि त होइन?
यहाँ त सुक्खा टाढी भएको त। बिचरा डल्फिनको मुखमा चाहिँ पाइप चाहिँ फिट गर्दा रहेछ, तर पानी चाहिँ आएन।
यो भनेको चाहिँ वैशाख जेठको खडेरी हो अरे कि यो।
खडेरी
खडेरी हो।
लाइट पनि छ।
लाइट नै रहेछ, दामी लाइट है।
बाघ त के हो, हनुमान जस्तो बनाएको त है। हात्तीको दाह्रै भाँच्दैछ,
हात्ती
चोटपटक लागेको छ।
गैँडा चाहिँ ठिकठाकै रहेछ बडु।
यो चाहिँ के हो?
भाखाएर मुख
भालु,
हेलो,
दुखाएको
भालु,
कस्तो देखेको त?
भालुको त के हो, जिब्रै छेड्दै त्यहाँ है।
यता
चिम्पान्जी
के हो?
चाहिँ के हो?
आदि मानव।
यो आदि मानव, आदि मानव हो। को भनेको?
प्रकाश।
ओए अब एकैछिन हामी चाहिँ तल गएर भ्यू हेर्नेछौँ गाइस। ओहो,
प्रकाश पो भन्दा मैले।
यो चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्ज पर्छ र चितवन राष्ट्रिय निकुञ्जको चाहिँ भ्यू यस्तो रहेको छ गाइस। कस्तो सञ्जीव दा भ्यू चाहिँ राम्रो छ नि होइन?
जे होस्, पर्यटन तान्न लागेको छ हाम्रो चितवन जिल्ला पनि। गाउँठाउँमा यत्तिको राम्रो ठाउँहरू बनेको छ होइन, बिस्तारै विकसित हुँदैछ। जे होस्, यता चाहिँ हात्ती गैँडाहरू पनि देख्न पर्छ होइन त?
देख्न पर्छ हो।
बाघहरू
अनि यो चाहिँ हाम्रो चितवन नेसनल पार्क नै पर्नको कारण यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न, फोटो खिच्न, भिडियो बनाउन आउने गर्दछ। ओहो, ग्राउन्ड पनि रहेछ तल त्यहाँ,
ग्राउन्ड पनि रहेछ।
ग्राउन्ड पनि बना रहेछ त। अनि चितवन राष्ट्रिय निकुञ्जमा ग्राउन्ड बनाएर खेल्न कोहीले पाउँछ भने कि भाग्यको कुरा हो यो त होइन त?
सौभाग्य कुरा हो।
अनि भाग्यको कुरा हो आमा, चितवन राष्ट्रिय निकुञ्जमा पुरै फुटबल ग्राउन्ड बनाएर फुटबल खेल्ने। आम्मा, यहाँ चाहिँ केटाहरू के हो, माछा मार्न आएको हो कि पौडी खेल्न आएको हो?
Fishing hunting.
यस्तो छ गाइस।
फिसिङ हन्टिङ हो कि गाजा हन्टिङ हो?
के हो त फेरि भनिदिनु त,
फिसिङ हन्टिङ हो कि गाजा हन्टिङ चाहिँ?
गाँजा हन्टिङ हो
उता छ त केटाहरू तिनजना,
केटाहरू रहेछ।
जेन्जीहरू।
तिनजना केटाहरू छ त उता।
सो यस्तै छ गाइस। अब हामी चाहिँ लगभग यति नै रहेछ यहाँको घुम्ने ठाउँ चाहिँ, र एकैछिन हामी मजाले घुम्नेछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ।
पानी त चिसो केटा है, चिसो छ नि,
लास्ट चिसो पानी छ।
चिसो छ। गरिम गरिम भए ड्राइभ हानिदिनु पर्छ क्या हो।
त्यस्तै फिल आएर त्यो पानी नछोयो क्या मैले फेरि। पानी छोएपछि फेरि पौडी खेल्न मन लाग्छ।
यो पनि पानी त रापतीकै होला है, यस्तो चिसो छ यार।
यसलाई चाहिँ के भन्नु?
यसलाई अब झर्नै भनिदिउँ अब के भन्ने त।
धारा? ए झर्ना।
यो चाहिँ कृत्रिम झर्ना हो क्या, यो चाहिँ यो मानव निर्मित झर्ना हो क्या,
अँ।
मानव निर्मित झर्ना यस्तो छ। र मलाई अरूभन्दा यो मेन चाहिँ यहाँको यो भ्यूहरू, अनि सेकेन्डमा चाहिँ यो यस्तो के यो अब कल्चरल यो दर्शाइदिएको के अब हुन्छ नि त, थारू माझी समुदायहरूको यो कल्चरहरू दर्शाएको, अनि यता यो यस्तो यो उहाँहरूको पेसा हो, यिनीहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि यो अम्ब्रेला स्टेटको मुख्य चाहिँ योहरू चाहिँ राम्रो लाग्यो कि मलाई चाहिँ। अब हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अम्ब्रेला, अब नामै अम्ब्रेला स्टेट, छातै छाताले पुरै छतै बनाएको छ। र यहाँ चाहिँ प्रायः जस्तो बिदाको दिन पारेर चाहिँ धेरै मान्छेहरू आउने गर्छन् र आज चाहिँ खासै आएन, किनकि हामी आएर होला, त्यही भएर खासै मान्छेहरू आएन, त्यही पनि ठिकै छ। र यस्तो छ गाइस। के भयो बाबु, पौडी खेल्ने हो? खेल्न आउँछ पौडी? लजायो भाइ त यार।
यो बाबुलाई त डुबाउँछ फेरि, तिमीलाई त डुबाउँछ बाबु।
ल यस्तो छ, डुबाउँछ नि, लजाएर गयो।
अँ। भरि महिनाको चाहिँ यहाँ स्विमिङ हानिदिनु भयो अरे।
र यस्तो छ गाइस है, लगभग सबै हेरिसकेको छौँ। भने यतापट्टि चाहिँ हाम्रो कल्चरल ड्रेसहरू प्रस्तुत गरेको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले नि मजाले टक्क यस्तो फोटोहरू यसरी कपडा लाएर हेर्नु सक्नुहुन्छ तोरीबारीमा। यो चाहिँ हाम्रो थारू समुदायकै कल्चरल ड्रेस हो र यता नि हेर्न सक्नुहुन्छ। र यो चाहिँ लोकल रक्सी पारेको अब दृश्य फोटोमा कैद। यो पनि एउटा नेपाली समुदायको नै एउटा कल्चर भनौँ, रक्सी पार्ने कल्चर। र यहाँ चाहिँ डुङ्गाहरू देख्न सक्नुहुन्छ हजुरहरूले। र यस्तो छ यता चाहिँ है, यता चाहिँ लेखेको छ I love Patiyani. यो ठाउँ चाहिँ पटियानीमा पर्नको कारण यहाँ चाहिँ I love Patiyani भनेर लेखेको छ। फोटो खिच्नु लानु भयो ए। र यस्तो छ है, यस्तो छ, हजुरहरूले नै हेर्न सक्नुहुन्छ। निकै नै राम्रो राम्रो झर्ना बनाएको छ। र यहाँको मुख्य मुख्य कुराहरू चाहिँ यिनै रहेको छ गाइस। यति नै छ। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला र भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भने आजको भिडियो यति नै भन्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। र हजुरहरू पनि खुसी रहनु होला, सुखी रहनु होला र स्वस्थ रहनु होला भन्दै आजको लागि यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद।